आजको हाम्रो जुन गहन छलफल छ नि, त्यो अदनको बगैँचाबाट सुरु हुन्छ। तर यो हामीले सोचेभन्दा धेरै गहिरो ठाउँमा पुग्छ जस्तो छ।
हो, एकदमै।
विषय हो आदमको पापपछि भूमिलाई जुन श्राप दिइयो त्यसको वास्तविक दायरा के हो त? हामी सबैलाई थाहा छ, परमेश्वरले भन्नुभयो अब जमिनले काँडा र सिउँडी उमार्नेछ। तर आज हामीसँग भएका स्रोतहरूले एउटा प्रश्न सोध्न लगाउँछन्, के त्यो काँडा जमिनमा मात्र उम्रियो वा हाम्रो मनभित्र पनि?
हो, यही प्रश्न नै आजको छलफलको मुटु हो। उत्पत्ति 3को त्यो श्राप सुन्दा त एकदमै सिधा लाग्छ हैन? खेती गर्न गाह्रो हुनेछ, पसिना बढाउनु पर्नेछ र अन्तमा मरेर माटोमा मिल्नुपर्नेछ। तर स्रोतहरूले यसलाई खोतल्दै जाँदा यो केवल बाहिरी सङ्घर्षको कुरा मात्र होइन रहेछ भन्ने देखिन्छ। यो त हाम्रो भित्री संसारसँग पनि जोडिएको छ।
त्यही त, हाम्रो आजको मिसन भनेको नै यही हो, यो श्रापको वास्तविक दायरा के हो भनेर बुझ्नु। के यो केवल भौतिक कठिनाई र मृत्यु मात्र थियो वा यसले हाम्रो शरीरभित्र एउटा नयाँ तत्त्व, जसलाई स्रोतहरूले शारीरिक अभिलाषा भनेका छन्, त्यसलाई पनि जन्म दियो? ल, अब यो रहस्यको पत्र पत्र उधिनौ न त।
हुन्छ, सबैभन्दा पहिले श्रापको तत्काल प्रभावबाटै सुरु गरौँ। एउटा विश्लेषणले यहाँ निकै रोचक तुलना गरेको छ। जसरी श्रापित भूमिबाट काँडा र सिउँडी उम्रिन थाल्यो, ठिक त्यसरी नै आदमको श्रापित शरीरबाट पनि एउटा भित्री काँडा उम्रिन थाल्यो।
भित्री काँडा?
हो, मतलब शारीरिक अभिलाषा।
वाह, यो त मैले कहिले यसरी सोचेकी थिइनँ। बाहिरी जमिनको अवस्था र भित्री मनको अवस्थालाई सिधै जोडिएको छ। अर्थात् जमिनको बाँझोपन हाम्रो शरीरको नैतिक बाँझोपनको प्रतीक जस्तै भयो, होइन त?
बिल्कुल, र यहीबाट शैतानको भूमिका सुरु हुन्छ। स्रोतहरूले के तर्क गर्छन् भने शैतानले यही शारीरिक अभिलाषालाई हतियारको रूपमा प्रयोग गर्न थाल्यो।
हतियारको रूपमा?
हो, उसले मानिसलाई पापमा फसाउन यही अभिलाषालाई उक्साउँछ। अनि उत्पत्ति 3:14मा परमेश्वरले सर्पलाई भन्नुभएको श्राप, तैँले जीवनभर माटो खानेछस्, लाई यससँग जोडेर हेर्दा तस्बिर अझै डरलाग्दो बन्छ।
एकछिन है, एकछिन। यदि मानिस माटोबाट बनेको हो र अन्तमा माटोमै मिल्छ भने के यसको अर्थ शैतानले अन्तत मानिसलाई नै आफ्नो आहारा बनाउँछ भन्ने हो? यो त सुन्दा पनि कहाली लाग्दो रहेछ।
यो व्याख्याले त्यही संकेत गर्छ। पापले मानिसलाई मृत्युको मुखमा मात्र पुर्याएन, उसलाई शैतानको शिकार पनि बनाइदियो। यो श्रापले गर्दा आदमले पृथ्वीमाथिको आफ्नो अधिकार गुमाए।
यो सुन्दा त यस्तो लाग्छ कि आदमले केवल बगैँचाको व्यवस्थापन मात्र गुमाएनन्, उनले पुरै सृष्टिको अपरेटिङ सिस्टम नै शैतानको हातमा सुम्पिदिए। के स्रोतहरूले यसलाई यस्तै रूपमा हेरेका छन्?
हो, तपाईँले ठ्याक्कै सही शब्द प्रयोग गर्नुभयो, अपरेटिङ सिस्टम। एउटा स्रोतले यसलाई व्यवस्थाको शासनबाट हिंसाको शासनमा सरेको भनेर वर्णन गरेको छ।
हिंसाको शासन?
हो, पहिले जहाँ परमेश्वरको नियम थियो, अब त्यहाँ जंगलको कानून लागू भयो, जहाँ बलियोले निर्दोलाई खान्छ। पुरै सृष्टि नै यही पीडादायी चक्रमा फस्यो।
यो त निकै ठूलो र दुखद परिवर्तन रहेछ। त्यसो भए यो नियम बदलिएको कुराले नै आजको हाम्रो मुख्य बहसतर्फ डोर्याउँछ, होइन त? अर्थात् मृत्यु आफैमा त्यो बदलिएको नियमको हिस्सा थियो कि थिएन भन्ने प्रश्न।
हो, अब हामी आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण र विवादास्पद खण्डमा आइपुगेका छौँ। श्रापको दायरा के थियो भन्नेमा दुईवटा प्रमुख र एकदमै फरक विचारहरू छन् र यी दुई विचारले अरू धेरै कुरालाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन्छ।
ल, पहिलो विचारबाट सुरु गरौँ न त। मैले त सधैँ मृत्यु पापको कारणले आयो भनेर सोच्थेँ, तर एउटा स्रोतले प्रस्तुत गरेको पहिलो विचार अनुसार त मृत्यु श्रापको परिणाम होइन, यो त एक प्राकृतिक प्रक्रिया थियो जुन पापभन्दा पहिले पनि थियो। यसले त पुरै दृष्टिकोण नै उल्टाइदिने रहेछ।
हो, यो विचार अनुसार आदम र हव्वा बाहेक अरू जीवजन्तुहरू पहिले पनि मर्थे, बुढा हुन्थे। सृष्टिमा जीवन र मृत्युको चक्र पहिलेदेखि नै चलिरहेको थियो।
त्यसो भए एउटा प्रश्न उठ्छ नि, यदि मृत्यु प्राकृतिक थियो भने आदम चाहिँ किन नमर्ने अवस्थामा थिए त?
हो, राम्रो प्रश्न। यो पहिलो विचारको तर्क केमा आधारित छ भने परमेश्वरले आदममा एउटा विशेष कुरा फुकिदिनु भएको थियो, जसलाई मूल हिब्रू भाषामा हाइड नेशामा भनिन्छ, अर्थात् जीवनको सास। स्रोतका अनुसार यो साधारण सास मात्र थिएन, यो एक किसिमको ईश्वरीय ऊर्जा थियो।
ईश्वरीय ऊर्जा?
हो, जसले आदमको भौतिक शरीरलाई जैविक क्षय र मृत्युबाट बचाइराखेको थियो। जब उनले पाप गरे, त्यो विशेष जीवनको सास उनीबाट अलग भयो अनि उनी पनि अरू जीव जस्तै मरणशील भए।
समयसँगै सकिनु, मृत्यु स्वाभाविक हो। तर आदमसँग चाहिँ कहिल्यै नसक्ने चार्जर जीवनको सास थियो, जुन पापले गर्दा खोसियो। अर्थात् मृत्यु श्राप थिएन, तर अमरत्व गुमाउनु चाहिँ पापको परिणाम थियो।
एकदमै राम्रो उदाहरण। तपाईँले ठ्याक्कै बुझ्नुभयो। यो विचारअनुसार श्राप भनेको मृत्यु होइन, केवल शारीरिक अभिलाषाको उदय मात्र हो। तर अब दोस्रो विचार हेरौँ, जसले योभन्दा बिल्कुलै फरक तस्बिर प्रस्तुत गर्छ।
के हो त्यो दोस्रो विचार?
दोस्रो र सायद धेरैले मान्ने विचारअनुसार श्राप भनेको शारीरिक अभिलाषा र मृत्यु दुवै हो। यसले भन्छ कि पापभन्दा पहिले कुनै पनि जीव मर्दैनथ्यो, न त बुढो नै हुन्थ्यो। पुरै सृष्टि नै क्षय र मृत्युबाट मुक्त थियो। आदमको पापले गर्दा नै पृथ्वीमा पहिलो पटक मृत्यु, क्षय र बुढ्यौली प्रवेश गर्यो।
तपाईँको मोबाइल फोनको उदाहरण सापटी लिँदा यो दोस्रो विचार अनुसार चाहिँ फोन सुरुमा कहिल्यै डिस्चार्ज नहुने गरी बनाइएको थियो, तर पापरूपी भाइरसले गर्दा त्यसको ब्याट्री बिस्तारै सकिने, बुढ्यौली र मृत्यु भयो।
ठ्याक्कै। यो विचार अनुसार शारीरिक अभिलाषा, बुढ्यौली र मृत्यु यी सबै एउटै श्रापका विभिन्न पाटाहरू हुन्। तर यहाँ पहिलो विचारमाथि एउटा निकै गम्भीर प्रश्न उठ्छ, जुन स्रोतमा पनि उल्लेख छ र त्यो येशू ख्रिस्टसँग सम्बन्धित छ।
हो, यो प्रश्नले मलाई साँच्चै सोचमग्न बनायो। यदि जीवनको सास, जसलाई कतिले पवित्र आत्माको प्रतीक मान्छन्, ले बुढ्यौली र मृत्युलाई रोक्छ भने पवित्र आत्माले भरिपूर्ण येशू ख्रिस्टको शरीरमा बुढ्यौलीका लक्षणहरू किन देखिए? स्रोतमा उल्लेख भए अनुसार मानिसहरूले उहाँलाई तिमी त 50 वर्षको पनि भएको छैनौ भनेका थिए। यसले त उहाँको उमेर देखिन्थ्यो र उहाँ मानिस जस्तै बुढो हुँदै हुनुहुन्थ्यो भन्ने सङ्केत गर्छ। यो त पहिलो विचारको लागि ठूलो चुनौती भयो नि, होइन र?
यो एकदमै ठूलो चुनौती हो र यसको जवाफमा दोस्रो विचारले एउटा बलियो तर्क प्रस्तुत गर्छ, जसले धेरै कुरा स्पष्ट पार्छ। उनीहरू भन्छन् कि श्राप व्यक्तिलाई मात्र होइन, पुरै पृथ्वीलाई, पुरै भौतिक सृष्टिलाई दिएको थियो।
पुरै सृष्टिलाई?
हो। त्यसैले त्यो श्रापित भूमिबाट बनेको कुनै पनि भौतिक शरीर, चाहे त्यो पापरहित नै किन नहोस्, बुढ्यौली र क्षयको प्रक्रियाबाट गुज्रनै पर्छ।
अर्थात् येशूको आत्मा पापरहित थियो, तर उहाँले धारण गर्नुभएको शरीर त यही श्रापित पृथ्वीको माटोबाट बनेको थियो। त्यसैले उहाँको शरीर पनि सृष्टिको नियम अनुसारै चल्यो।
हो, यो तर्क अनुसार जीवनको सासले बुढ्यौली रोक्ने होइन, बरु श्रापले नै बुढ्यौली र मृत्यु ल्याएको हो। येशूले त्यो श्रापित शरीर धारण गरेर श्रापका सबै परिणामहरू, भोक, तिर्खा, थकाई, बुढ्यौली र अन्तत मृत्यु आफैमाथि लिनुभयो।
हो, यसले त उहाँको बलिदानको गहिराईलाई अझै बढी प्रष्ट पार्छ।
अवश्य।
यो भिन्नताले त धेरै कुरालाई असर गर्दो रहेछ। त्यसो भए यदि यो दुई विचारले विगत र वर्तमानलाई यति फरक तरिकाले व्याख्या गर्छन् भने यिनीहरूले भविष्यको बारेमा के भन्छन् होला? स्रोतहरूमा उल्लेखित 1000 वर्ष राज्यमा जब श्राप हटाइन्छ तब के हुन्छ त?
हो, भविष्यको आशालाई हेर्ने दृष्टिकोण पनि यी दुई विचारअनुसार एकदमै फरक पर्छ। पहिलो विचारलाई मान्ने हो भने त्यो 1000 वर्ष राज्यका मानिसहरू पुनरुत्थान भएका सन्तहरू बाहेक अझै पनि बुढा हुनेछन् र मर्नेछन्।
ए, किनभने उनीहरूको तर्क अनुसार मृत्यु श्रापको हिस्सा थिएन, त्यो त प्राकृतिक थियो। श्राप हट्दा पनि प्राकृतिक प्रक्रिया त चलिरहन्छ।
ठ्याक्कै। उनीहरू धेरै लामो समयसम्म, सायद 1000 वर्षसम्म बाँच्नेछन्, जसरी जलप्रलय अघिका मानिसहरू बाँच्थे, तर तिनीहरू अमर हुने छैनन्। जकरियाको पुस्तकमा उल्लेखित लट्ठी टेक्ने वृद्धहरूलाई यसको प्रमाणको रूपमा प्रस्तुत गरिन्छ। उनीहरूको तर्कअनुसार लट्ठी टेक्नुले बुढ्यौली र कमजोरी कायम रहने देखाउँछ।
तर दोस्रो विचारले त पक्कै पनि ठिक उल्टो भन्छ होला।
अवश्य। दोस्रो विचार अनुसार जब श्राप पूर्ण रूपमा हटाइन्छ तब त्यसका सबै परिणामहरू, शारीरिक अभिलाषा, बुढ्यौली र मृत्यु पनि समाप्त हुनेछन्। मानिस र जीवजन्तुहरू न बुढा हुनेछन् न मर्नेछन्। त्यो पूर्ण पुनर्स्थापनाको समय हुनेछ।
त्यसो भए उनीहरूले लट्ठी टेक्ने वृद्धहरूको पदलाई कसरी व्याख्या गर्छन् त?
उनीहरूको व्याख्या निकै रोचक छ।
उनीहरू भन्छन् कि त्यो राज्यमा वृद्धहरूले कमजोर भएर लट्ठी टेकेका होइनन्, बरु उनीहरूले आफ्नो लामो उमेरको सम्मान, बुद्धि र अधिकारको प्रतीकको रूपमा लट्ठी लिएका हुन्।
जसरी एक राजाले राजदण्ड बोक्छ त्यस्तै।
हो, ठ्याक्कै त्यस्तै।
यो त निकै फरक दृष्टिकोण भयो। तर यसमा अर्को एउटा तह पनि छ जुन निकै महत्त्वपूर्ण छ। त्यो राज्यका मानिसहरूमा शारीरिक अभिलाषा हुन्छ कि हुँदैन? यो त झन गहिरो प्रश्न भयो।
हो, र यहीँनिर बहस अझै रोचक मोडमा पुग्छ। एउटा मत अनुसार ती मानिसहरूले पुनरुत्थान पछिको नयाँ आत्मिक शरीर पाएका हुँदैनन्। उनीहरूको शरीर अझै पनि हाम्रो जस्तै जैविक आवश्यकता र सीमाहरूमा बाँधिएको हुन्छ।
त्यसैले
त्यसैले उनीहरूमा शारीरिक अभिलाषा कायमै रहन्छ। यही कारणले गर्दा 1000 वर्षको अन्त्यमा जब शैतानलाई केही समयको लागि छोडिन्छ, उसले उनीहरूलाई सजिलै बहकाउन सक्छ।
एकछिन है, तर अर्को मत पनि छ जुन स्रोतको लेखकले समर्थन गरेको देखिन्छ र त्यो अलि अलि अप्ठ्यारिलो पनि लाग्छ। त्यसअनुसार श्राप हटेपछि शारीरिक अभिलाषा पनि समाप्त हुन्छ, ठिक पाप गर्नु अघिको आदम जस्तै।
हो, तर त्यसपछि के हुन्छ भन्ने कुराले नै सबैलाई चकित पार्छ। आदमसँग शारीरिक अभिलाषा नहुँदा पनि उनी प्रलोभनमा फसेर पाप गर्न पुगे। त्यसैगरी 1000 वर्षीय राज्यका मानिसहरूसँग पनि शारीरिक अभिलाषा हुने छैन।
तर पनि
तर पनि तिनीहरूमध्ये धेरैले शैतानको बहकाउमा लागेर पाप गर्नेछन्।
यो कुरा त पत्याउनै गाह्रो छ। यदि शारीरिक अभिलाषा नै छैन, त्यो भित्री काँढा नै छैन भने मानिसहरूले फेरि कसरी पाप गर्न सक्छन्? के त्यो मानवीय स्वभावको विरुद्ध जाँदैन र?
तपाईँको प्रश्न एकदमै जायज छ र यसले नै हामीलाई पापको सबैभन्दा गहिरो जडसम्म पुर्याउँछ। यो तर्कले के देखाउँछ भने पाप गर्नका लागि शारीरिक अभिलाषा नै चाहिने अनिवार्य शर्त होइन। पापको जड हाम्रो शरीरको अभिलाषामा मात्र सीमित छैन।
त्यसो भए केमा छ त?
यो त स्वतन्त्र इच्छा, छनोट र अभिमानको विषय हो, जुन अभिलाषाभन्दा पनि गहिरो छ। आदमले अभिलाषाको कारणले होइन, परमेश्वर जस्तै बन्ने अभिमान र छनोटको कारणले पाप गरे। 1000 वर्षे राज्यका मानिसहरूले पनि त्यसै गर्नेछन्।
आजको छलफलको सबैभन्दा ठूलो निचोड त के देखियो भने हामी मृत्युलाई कसरी हेर्छौँ भन्ने कुराले नै सबै कुरा निर्धारण गर्दो रहेछ। यो केवल एउटा धर्मशास्त्रीय बहस मात्र होइन रहेछ।
होइन, बिल्कुलै होइन। यदि मृत्यु प्राकृतिक हो भने ख्रीष्टको पुनरुत्थान एउटा आध्यात्मिक विजय मात्र हो, जसले हामीलाई पापको शक्तिबाट बचाउँछ। तर यदि मृत्यु श्रापको उपज हो भने उहाँको पुनरुत्थान हाम्रो भौतिक शरीरले नै अनन्त जीवन पाउने र यो पुरै सृष्टि नयाँ हुने ग्यारेन्टी हो।
यो त स्वर्ग र पृथ्वीको फरक जत्तिकै ठूलो भिन्नता भयो।
हो, त्यति नै ठूलो।
र अन्तमा यी सबै विश्लेषणपछि स्रोतहरूले हामी सबैको लागि एउटा गम्भीर र सायद अलि असहज प्रश्न छोडेका छन्, होइन त?
हो, त्यो प्रश्न हो। यदि शारीरिक अभिलाषाको अनुपस्थितिमा पनि पहिलो आदम प्रलोभनमा परे र 1000 वर्षीय राज्यका मानिसहरू पनि पर्नेछन् भने यसले मानवको स्वतन्त्र इच्छा र प्रलोभनको वास्तविक प्रकृतिबारे के बताउँछ? के हामी पापको दोष सधैँ हाम्रो शरीर र हाम्रो अभिलाषालाई मात्र दिएर उम्किन खोजिरहेका छौँ?
अथवा के पापको जड त्यो भन्दा पनि गहिरो हाम्रो छनौट गर्ने क्षमता र हाम्रो हृदयको अभिमानमा लुकेको छ? यो प्रश्न साँच्चै सोच्न बाध्य बनाउने खालको छ।